स्वागत छ। आजको सन्दर्भमा छौं। दशै तिहार र छठ लगायतका ठूला पर्वहरू नजिकिएसँगै सुरक्षा चुनौती देखिने भएको कारणले प्रहरी प्रशासनले सुरक्षा संयन्त्र अर्थात् सुरक्षा रणनीति कसरी अपनाउने भन्ने विषयमा आफ्नो क्षेत्रमा तयारी गरिराखेका छन्। देशभर यति बेला सुरक्षा चुनौती बढ्ने हुन्छ। खास गरी दशै तिहारको बेला नाकामा पनि सुरक्षा चुनौती देखिन्छ। नाका क्षेत्रमा विभिन्न कानुनी रूपमा बन्देज गरिएका विभिन्न कुराहरू नाकाबाट भित्र्याउने क्रम हुन्छ भने देशभित्र चोरी डकैती लगायत लुटपाटका घटनाहरू बढ्ने गर्छन् र यसलाई नियन्त्रण गर्नका लागि निरन्तर आएको एउटा पद्धति भन्दा प्रहरी प्रशासनले विशेष रणनीति ल्याउने गर्दछ र काठमाडौँमा यसपटक दशै तिहार छठ लगायतका पर्वमा सुरक्षा चुनौतीलाई सामना गर्नको लागि अर्थात् सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्नको लागि प्रहरीले कसरी व्यवस्था गर्दैछ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त लामा। लामाज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज भर्खरै पत्रकार सम्मेलन गरेर यहाँ आइराख्नु भएको छ दशै तिहार छठ लगायतका पर्वमा सुरक्षा व्यवस्था कसरी गर्ने भनेर।
हजुर
चाहिँ तपाईँले नयाँ रणनीति अब कहिलेदेखि सुरु गर्नुहुन्छ र आज पत्रकार सम्मेलनमा तपाईँले भनेको कुरा यहाँ मेरो प्रश्न पनि त्यही हुन्छ, अब दशै तिहार छठ लगायतमा काठमाडौँ भित्रको सुरक्षा व्यवस्था कसरी व्यवस्थित गर्नुहुन्छ?
हजुर, तपाईँले भने जस्तै भर्खर मात्रै पत्रकार सम्मेलन गरी महानगरीय प्रहरी परिसर काठमाडौँले यो काठमाडौँ जिल्लाको शान्ति सुरक्षा खास गरी नजिकै गएको दशै तिहार, छठ र नेपाल सम्बतको समयमा हुने विभिन्न किसिमका चाहिँ जुन किसिमका चाहिँ मान्छेहरूको कारोबार हुन्छ, मान्छेहरूको जमघट हुन्छ, त्यसमा कसरी सुरक्षाको व्यवस्था मिलाउने भन्ने सम्बन्धमा परिसरले ल्याएको कार्ययोजना भर्खर मात्र हामीले मिडिया मार्फत सार्वजनिक गऱ्यौँ होइन।
हजुर।
त्यसमा हामीले अबको दशै तिहार र छठमा हुने जुन विविध क्रियाकलापहरू छ ती सबै क्रियाकलापहरूलाई र त्यो क्रियाकलापहरू सञ्चालन हुँदाखेरि सुरक्षाका के के थ्रेटहरू रहेका छन् ती सबैलाई मूल्याङ्कन गरेर एउटा विस्तृत कार्ययोजना सञ्चालन गरेका छौँ, गर्ने योजनामा छौँ र त्यो सार्वजनिक पनि गऱ्यौँ। यहाँले भने जस्तै यो विशेष खालको समय अवधि भएको कारणले गर्दाखेरि यस्तो समयमा प्रहरी, नेपाल प्रहरीले र नेपाल प्रहरीका जुन जिम्मेवारी लिएर फिल्डमा खटिएका जुन युनिटहरू हुन्छन् ती युनिटहरूले एउटा विशेष खालका कार्ययोजना तयार गरेर ल्याउने गर्दछ। किनभने यसमा विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन् र विशेष किसिमका क्रियाकलाप भएको कारणले गर्दाखेरि पनि ती सबै किसिमका क्रियाकलापहरूलाई व्यवस्थित तर्फले सुरक्षित तौरले सञ्चालन होस् भन्ने हिसाबले चाहिँ विशेष सुरक्षा योजना ल्याउने हुन्छन्। त्यसै अनुसार हामीले पनि कार्ययोजना तयार गऱ्यौँ र सार्वजनिक गऱ्यौँ।
अब 3535 जना सुरक्षाकर्मी परिचालन गरिनेछ भनेर यहाँले भन्नुभएको छ। यस अर्थमा कतिवटा चेक पोइन्टहरू हुनेछन् र तपाईँहरूको फोकस कुन कुन ठाउँमा हुनेछ, अर्थात् चोरी डकैती लुटपाट र आपराधिक गतिविधि हुन सक्ने सम्भावित ठाउँहरू कसरी पहिचान गर्नुभएको छ?
यो सुरक्षा योजना तयार गरेर हामीले ल्याउँदाखेरि हामीले विस्तृत अध्ययन गरेका छौँ। जस्तै काठमाडौँ महानगरमा, काठमाडौँ जिल्लामा विगतमा भएको यो किसिमको कार्य त पहिला पनि सुरक्षा योजना त बनाइएको हो होइन, विगतमा पनि बनाइएको थियो, गत वर्ष पनि बनाइएकन कार्य बन्दै आएका हुन्।
निरन्तर बन्दै आएको छ।
त्यो कार्ययोजनामा समेटिएका कुराहरू होइन, त्यो कार्ययोजनामा समेटिएका कुराहरूलाई हामीले अध्ययन गरेका छौँ र त्यसपछि अब यो एक वर्षको भित्र जुन किसिमका आपराधिक क्रियाकलापहरू भयो त्यसलाई पनि अध्ययन गरेको छु र यी सबैलाई अध्ययन गरिकन थ्रेट केमा छ त अब यो अहिले उसमा भनेर चाहिँ हामीले त्यसलाई मूल्याङ्कन गरेर दुईटा किसिमको थ्रेटहरू वा दुईटा किसिमको सुरक्षा रणनीति हामीले अपनाउनु पर्ने देखिएको छ। एउटा के हो भने अपराधका कुराहरू, जस्तै नियमित रूपमा अपराध त भइरहन्छन् नि होइन, यो समयमा पनि त नियमित अपराधहरू हुन्छन्, जस्तै चोरी हुने, लुटपाट हुने, कर्तव्यका कुराहरू हुन्छन्, मानिसको हत्या गर्ने कुराहरू हुन्छन् होइन, अपहरणका कुराहरू हुन सक्छन् लगायतका यी विविध कुराहरू जुन रेगुलर रूपमा हुन्छन् त्यो हुन्छन्।
जस्तो हुन्छ,
तर दशै तिहारलाई नै को समयमा चाहिँ केही अपराधहरू विशेष गरेर देखिन्छन् र ती अपराधहरू भने खास गरी आर्थिक कारोबारसँग, अर्थसँग सम्बन्धित कारोबार, जस्तै यो समयमा
जोडिएको। दशैं आयो, पैसा चाहियो, त्यस अर्थमा अपराध पनि बढ्ने भयो।
बढ्छन्। त्यो बेलामा के छ भने सबैलाई पैसा चाहियो, रमाइलो गर्नु पर्यो, सामानहरू खरिद गर्नु पर्यो। अब हाम्रा छ नि त दशै तिहारमा चाहिँ अलिकता चाहिँ नि खानपिन गर्ने बढी भन्ने किसिमको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो समय यो समयमा हुने अन्य अपराधहरू, विशेष किसिमको अपराधहरू हुन्छन्, त्यसलाई हामीले बढी फोकसिङ गर्छौँ। दुई क्याटेगोरिज गऱ्यौँ, जस अन्तर्गत अब अहिले बढी चोरीका घटनाहरू देखिन्छन् होइन। मान्छेहरूलाई पैसा चाहियो, तपाईँले भने जस्तै अब पैसा चाहिएपछि उनीहरूले चाहिँ के गर्ने, चोरी गर्ने भए। त्यस कारण चोरीका बढी घटनाहरू देखिन सक्छन्, पकेटमारीका घटनाहरू देखिन सक्छन्। मान्छेहरू पैसा लिएर चाहिँ किनमेल गर्न जान्छन् होइन, त्यस्तो अवस्थामा चाहिँ मान्छेसँग भएको पैसा झिक्दिने, पिक पकेटिङ हुने घटनाहरू बढी देखिन्छन्। त्यसपछि अर्को हुन्छ कस्तो हुन्छ भने स्न्याचिङको घटनाहरू हुन्छन् होइन, गरगहना पर्स लिएर जुन मान्छेहरू निस्किएका हुन्छन् त्यस्तो बेलामा चाहिँ ती आपराधिक व्यक्तिहरूले विभिन्न सवारी साधनमा चढेर, विशेष त मोटरसाइकलमा चढेर आइकन महिलाहरूले लगाएका गरगहना र चेनहरू लुटेर भाग्ने होइन, पर्सहरू लुटेर भाग्ने, यस्ता घटनाहरू चाहिँ बढी देखिन्छन्। र साथसाथै हामीले नेपालीहरूमा के हुन्छ भने खास गरी कुनै चाडपर्वहरू भयो भने चाहिँ रमाइलो गर्ने भन्ने हुन्छन् होइन, रमाइलो गर्ने हुन्छन्। र त्यस्तो बेलामा चाहिँ नि बढी मादक पदार्थ सेवन गर्ने र मादक पदार्थ सेवन गरेको कारणले गर्दाखेरि दुर्घटना हुने, झैझगडा हुने होइन, अपराधका घटनाहरू, अब रिसको बेलामा चाहिँ मान्छेसँग कर्तव्यसँग हुने यी घटनाहरू हुन्छन्।
हजुर, सडक दुर्घटना
त्यसैले हामी यो विशेष यस्ता किसिमका थ्रेटहरूलाई मूल्याङ्कन गरेर योपालिका दशै तिहार र छठको लागि चाहिँ कार्ययोजना तयार गरेका छौँ।
विगतभन्दा केही नयाँ विशेष योजना छ, रणनीति छ?
यसमा चाहिँ हामीले के गरेका छौँ भने अहिले हामीले आजदेखि मोटरसाइकल गस्ती होइन, मोटरसाइकल गस्ती जुन काठमाडौँको लागि प्रभावकारी हुनसक्छ त्यो भनेर चाहिँ हामीले 50वटा मोटरसाइकल अहिले आजदेखि लन्च गऱ्यौँ महानगरीय प्रहरी परिसर काठमाडौँबाट होइन।
हजुर, सानसानो गल्लीहरूमा समेत अब हजुर
यो सबै जानुपर्छ हो। यो हामीका के छ भने एक त ट्राफिकको चाहिँ नि समस्या देखिरहनु भएको छ सबैले होइन, गाडीले जानुहुन्छ, एउटै ठाउँमा चाहिँ गाडी चाहिँ जाम भएर बस्नु परेको अवस्था छ। प्रहरीले पनि चाहिँ गाडीबाट गयो भनेपछि कुनै ठाउँमा घटना घट्यो तुरुन्तै पुग्न सक्ने अवस्था छैन, ट्राफिक जाममा त माथिबाट जाने कुरो त भएन। त्यसैले गर्दाखेरि यो पालि चाहिँ हामीले विशेष त के गर्यो भने अब चाँडो छिटो र सबै ठाउँमा पुग्ने, सानो बाटोमा पनि पुग्न सक्ने गरेर मोटरसाइकलबाट चाहिँ प्रहरीको गस्तीलाई चाहिँ अहिले लन्च गरेका छौँ, आजदेखि लन्च भएको छ। र यी गस्तीहरू चाहिँ गली गलीसम्म पुगेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ भएका अपराधहरूलाई रोक्ने, अपराध गरेका छन् भने तिनीहरूलाई नियन्त्रणमा लिने र रेगुलर पेट्रोलिङ गर्ने कामको लागि चाहिँ यो अहिले नयाँ हो, नयाँ किसिमले चाहिँ हामीले लन्च गरेका छौँ।
हजुर, मोटरसाइकलमा प्रहरी परिचालन हुने भनेको विगतको भन्दा नयाँ हो
परिचालन पहिला पनि भएको थियो, तर अहिले त्यसलाई हामीले सङ्ख्यात्मक रूपमा व्यापकता दियौँ यो पालि।
सङ्ख्यामा। 29वटा चेक पोइन्ट रहनेछ भनेर भन्नुभएको छ काठमाडौँभित्र, महानगरपालिकाभित्र भनेपछि विशेष ध्यान कुन क्षेत्रमा दिनुभएको छ र किन?
हजुर, होइन, पहिलो विभिन्न नाकाहरू हुन्छ, मुख्यतः हामीले काठमाडौँ प्रवेश गर्ने नाकालाई हामीले विशेष ध्यान दिन्छौँ होइन।
नागढुङ्गा लगायतका नाकाहरू,
नागढुङ्गा छ, फर्पिङ छ, उताबाट आउने चाहिँ हाम्रो कलङ्की कोटेश्वर एरियाबाट आउँछन्।
कोटेश्वर
अब यी नाकाहरूमा चाहिँ हामी विशेष चेक राख्छौँ, रेगुलर चेक राख्छौँ र त्यस भित्रिने बाहिरिने।
भित्रिने वा बाहिरिने दुइटै।
अब यस्तो समयमा के छ भने मान्छेहरू बाहिरिने पनि सङ्ख्या बढी हुनसक्छ। र अर्को कुरो अघि यहाँले भने जस्तै धेरै अवैध सामानहरू होइन, अवैध सामानहरू ल्याउन सक्छन् होइन। ती अवैध सामानहरूलाई नियन्त्रण गर्नको लागि पनि हामी यो नाकाहरूमा चाहिँ विशेष चेकिङ राख्छौँ र त्यो विशेष चेकिङ भनेको कुकुरसहितको चेकिङ हो होइन। हामी कुकुरलाई साथमा राखेर चाहिँ यस्ता ठाउँहरूमा चाहिँ प्रहरीको प्रयोग गरेर चाहिँ नाकाहरू चाहिँ चेकबन्दी गर्छौँ। त्यसबाहेक यो समयमा मान्छेहरूको धेरै मोबिलिटी हुने भएको कारणले गर्दाखेरि तपाईँलाई भने जस्तै विभिन्न ठाउँहरूमा हाम्रो चेकिङ पोइन्टहरू हुन्छ, जसले व्यक्तिहरूको मुभमेन्टहरूमा होइन उनीहरूलाई रोकेर चेक गर्ने, उनीहरूसँग कुनै किसिमका अवैध वस्तुहरू छ कि छैन त्यो चेक गर्ने कामहरू गर्छ।
अब जस्तो खास गरी खाडी मुलुकबाट आएका मानिसहरू बस पार्क एरियामा बस्छन् र घर जाँदाखेरि लुटिएर जान्छन् भन्ने दसैँको बेला धेरै समाचारहरू आउँछन्, हामी पढ्ने गर्छौँ।
हजुर, हो
भनेपछि यस्तो ठाउँमा अब वर्षभरि या 2 वर्ष 3 वर्षमा दसैँ मनाउन नेपाल फर्केका हुन्छन्, केही पैसा बोकेर आउँदाखेरि पनि आफ्नो मुलुकभित्र लुटपाट भयो भने त्यो ठुलो मानसिक पीडा पनि हुन्छ, आर्थिक पीडा त छँदैछ।
हो, छँदैछ छँदै।
भनेपछि यसलाई विशेष गरी यस्तो नहोस् भन्नका लागि के गर्नुभएको छ?
अहिले के छ भने खास गरी मैले भनिहालेँ चाहिँ हामीले एनालाइसिस गरेका छौँ, विश्लेषण गरेका छौँ र कुन ठाउँमा प्रहरी राख्ने, कस्तो किसिमको प्रहरी राख्ने भनेर।
हजुर
त्यस कारणले चाहिँ ती सुरक्षाका थ्रेट भएका ठाउँहरूमा यहाँले भने जस्तै मान्छे आउँछ, बसमा चढ्न आउँछन्, लुटिन्छन् भन्ने हिसाबले चाहिँ तपाईँले जुन भन्नुभयो त्यसरी चाहिँ हामीले केही ठाउँहरू हामीले आइडेन्टिफाई गरेका छौँ, जस्तै बस पार्कहरू, यातायात सञ्चालन हुने स्थानहरू होइन, मानिसहरूको घरहरू, वित्तीय कारोबार हुने स्थानहरू होइन, बेचबिखन गर्ने, किनबेच गर्ने, व्यापार गर्ने ठाउँहरू, अपराध विगतमा आपराधिक क्रियाकलाप हुने स्थानहरू हो, यावत यी कुराहरूलाई चाहिँ हामीले विशेष फोकस गरेर त्यस्ता ठाउँमा चाहिँ प्रहरीको नियमित गस्ती हुने, नियमित उपस्थिति हुने र निगरानी हुने किसिमले प्लानिङ गरेका छौँ।
हजुर,
यहाँले भन्नुभयो जस्तै बस पार्कहरू भयो, जस्तै यातायात सञ्चालन हुने ठाउँ, ती सबै ठाउँहरूमा हामीले अहिले 10वटा चाहिँ नागरिक सहायता कक्ष भनेर चाहिँ हाम्रो प्रहरी सहितको त्यहाँ हामीले चाहिँ एउटा क्याम्प राखेका छौँ।
समन्वयमा क्याम्प हुन्छ।
समन्वय यसले समन्वय गर्छ। यसले कस्तो समन्वय गर्छ भने के हो भने अब त भिड हुन्छन् मान्छे सबै बाहिर, हामीले देखेका छौँ नि, खास गरी चाडपर्व भइसकेपछि काठमाडौँमा बाट बाहिर जाने मान्छेहरू धेरै हुन्छन्, धेरै मान्छेहरू काठमाडौँ बाहिर जान्छन्। त्यसकारण चाहिँ नि उनीहरू जानलाई सहज होस्, टिकट किन्नलाई सहज होस् र उहाँहरूले चाहिँ उहाँहरूले लिने टिकटको दाम चाहिँ नि बढी तिर्नु नपरोस् भनेर चाहिँ नि उहाँहरूलाई प्रपरली सहयोग गर्ने होइन, भिडभाड हुन्छ उनीहरूलाई लाइन लगाएर चाहिँ टिकट लिने, यस्ता किसिमको चाहिँ सहयोग गर्नको लागि त्यस्ता स्थानमा हाम्रो पुलिसको उपस्थित सहितको क्याम्प हामीले राख्छौँ। त्यहाँ हाम्रो डेस्क खडा हुन्छ जसले तत्कालै त्यहाँ समस्या परेका व्यक्तिहरू, चाहे ती लुटिएका हुन्, चाहे ती टिकट पाउनु नसकेका हुन्, चाहे ती बढी पैसामा टिकट किन्नु परेको अवस्थामा हो, त्यस्ताहरूलाई चाहिँ सहयोग गर्नको लागि त्यो डेस्क हुन्छन् र त्यो डेस्क सञ्चारसहितको हुन्छ र त्यसबाट तुरुन्तै खबर पाउने बित्तिकै
अब बस पार्कमा एउटा बस समिति सञ्चालन समितिले तोकेको भन्दा बढी भाडा कसैले तिर्नु पर्यो भने पनि तपाईँहरू तिर्नुहुन्छ
हामी उजुरी दिन्छौँ, किनभने त्यो अनुसार सहमति भइसकेको छ। अहिले त तपाईँले हेर्नुभयो भने प्रत्येक ती हेल्प त्यो सहयोग डेस्कहरूमा भाडा दर देखिने गरेर राखिएको छ, कुन ठाउँको जानको लागि पनि नागरिक सचेतनाको नागरिकले थाहा पाउनु त मैले काठमाडौँबाट हेटौडासम्म जानु पर्दाखेरि ठुलो गाडीमा होइन सानो गाडीमा कुन दरमा मैले पैसा दिनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट लेखिएको छ।
नागरिक सचेतनाको लागि पनि। सादा पोसाकका प्रहरीहरू पनि खटाइएको भेटिन्छ।
हजुर
यसपटक के छ यहाँहरूको तयारी?
छ। हामी यो पालि महानगरीय प्रहरी परिसर काठमाडौँबाट मात्रै 70जना सादा पोसाकमा खटाउँछौँ, किनभने सादा पोसाकमा प्रहरी परिचालन भने त्यो फ्रुटफुल इफेक्टिभ हुन्छ।
हरेक दिन
अघि भने नि मैले पिक पकेटिङ गर्ने मान्छेहरू वा चोरी गर्ने मान्छेहरू वा चाहिँ त्यो स्न्याचिङ गर्ने मान्छेहरू पुलिसको उपस्थितिको अगाडि त गर्दैन, जहाँ पुलिस हुन सक्दैन हुँदैन त्यो ठाउँमा गर्ने हो।
डर्दैन
त्यस कारण चाहिँ यस्ता अवस्थामा सबभन्दा प्रभावकारी सादा पोसाकमा रहेका प्रहरीबाट हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई विशेष महत्त्व दिएका छौँ र अहिले 70 people per day 70 जना जनशक्ति परिसरले मात्रै खटाउँछ सादा पोसाकमा।
people per day
त्यसबाहेक अपराध महाशाखाबाट खट्ने सादा पोसाकमा प्रहरीको सङ्ख्या छुट्टै छ र हाम्रो महानगरीय प्रहरी कार्यालय मेट्रोबाट खटिने सादा पोसाकमा छुट्टै छ। हाम्रोबाट मात्रै 70 जना
सबै कार्यालयबाट खट्दाखेरि ठुलो संख्यामा सादा पोसाकका प्रहरीहरू पनि परिचालन हुनेछन्।
ठुलो सङ्ख्यामा खटिन्छ। हुन्छ ठुलो
खास गरी न्युरोड लगायतका दैनिक जस्तो किनमेल धेरै भिडभाड हुने ठाउँमा अब पकेट चोर्ने या पकेट मार भन्छ त्यस्तो गरगहनाहरू चाहिँ लुछेर नै लैजाने यस्ता घटनाहरू दशैं तिहारको बेलामा थुप्रै सुन्न पाइन्छ। यसमा यहाँहरूको विशेष फोकस के छ यसलाई नियन्त्रण गर्नको लागि, हुन नदिनको लागि?
त्यही त भने हामीले के हेरेको छौँ भने त्यस्ता स्थानहरू होइन जहाँ यस्ता गतिविधिहरू हुन सक्छन् होइन, बजारमा हुनसक्छ, मान्छे किनमेल गर्न आउँदाखेरि चाहिँ त्यस्ता घटनाहरू घट्न सक्छन्, एउटा त्यो ठाउँमा भयो।
हजुर,
वित्तीय संस्थाहरू हुनसक्छ होइन, ब्याङ्क होइन, फाइनेन्सका कम्पनी, एटिएम लिने ठाउँहरू त्यस्ता हुन्छ। हो यस्ता ठाउँहरूमा ती गतिविधि हुने भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो सादा पोसाकमा प्रहरीहरू व्यापक रूपमा खटिएका हुन्छन्। त्यसबाहेक उनीहरूलाई सपोर्ट गर्नको लागि चाहिँ हाम्रा पैदल गस्तीहरू पनि हुन्छन् होइन, भेहिकलमा पनि गस्तीहरू चाहिँ खटिएका हुन्छन् र हामी त्यस्ता एरियामा तुरुन्त कर्डन गर्ने गरेर हामीले अघि भन्यौँ नि हामीले कर्डनहरू 30 ठाउँमा विभिन्न ठाउँमा कर्डन गर्छौँ। त्यो ठाउँमा यदि कसैले घटना घटाएर भागेछन् भने त्यसलाई तुरुन्त रोक्नको लागि पनि कर्डनहरूमा पनि ड्युटीहरू खटाइएका हुन्छन्, त्यहाँ जहाँ भेहिकल सहितै पुलिसहरू बसेका हुन्छन्। त्यसरी चाहिँ हामीले यस्ता ठाउँहरूमा वा यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नलाई प्रहरी परिचालन गर्ने
समग्रमा बुझ्दाखेरि काठमाडौँ महानगरपालिका भित्र यदि आपराधिक गतिविधि भइहाल्यो या घटना घटिहाल्यो भने प्रहरीलाई खबर गर्दा कति समय जतिमा प्रहरी उपस्थित हुने व्यवस्था गर्नुभएको छ?
भने यो त यो काठमाडौँ ठाउँ होइन, सबभन्दा सुगम ठाउँ, सुगम भएको ठाउँ होइन।
हजुर, ट्राफिक कुरालाई छोडेर हामी ट्राफिक जामको हजुर
त्यस कारण चाहिँ हामीले एउटा हाम्रो त नीति नै छ काठमाडौँको हकमा 5 मिनटमा प्रहरी पुग्नुपर्छ भन्नेको हाम्रो नीति छ।
प्रहरी पुग्नुपर्छ।
त्यो यहाँले भने जस्तै ट्राफिकमा लाग्ने समय बाहेक कहिलेकाहीँ ट्राफिकले गर्दाखेरि समयमा पुग्न सक्दैन।
हजुर
त्यस कारण चाहिँ ती समय बाहेक तपाईँले अनिवार्य रूपमा 5 मिनटमा चाहिँ हाम्रो टोली पुग्नुपर्छ। त्यस कारण चाहिँ अहिले हामीले व्यापक प्रहरी आएका छौँ, त्यहाँको नजिकको ठाउँको प्रहरी तुरुन्तै पुगोस् भन्ने हिसाबले।
हजुर,
त्यस कारण चाहिँ हाम्रो प्रहरी यहाँ कुनै ठाउँमा घटना घट्यो भने 5 मिनटमा पुग्छ। यदि 5 मिनटमा पुगेन भने म यहाँको टेलिभिजन मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले चाहिँ हामीलाई समयमा प्रहरी पुगेन भने रिपोर्ट गरिदिउँ। हामीले त भनेका छौँ होइन, हामीले त भनेका छौँ, निर्देशन पनि पुग्नुपर्छ,
यो यहाँको कन्फिडेन्ट पनि हो कि 5 मिनटभित्र महानगरपालिकाभित्र प्रहरी पुग्ने गरी व्यवस्था गरिएको छ।
व्यवस्था गरिएको छौँ, हामीले भनेका छौँ, सम्बन्धित सबैलाई निर्देशन पनि दिएका छौँ र हामी त्यो चेक पनि गर्छौँ, अनुगमन पनि गरिरहेका छौँ। कारण यदि तपाईँले वास्तविक लाग्ने समय बाहेक समयमा पुग्न सकेन भने त्यो कारवाही पनि गर्छौँ।
अब अर्को मादक पदार्थ सेवनको कुरा भयो, पटाकाको कुरा भयो, जुन नेपालमा कानुनी रूपमा बन्देज गरिएको छ, तर भारतीय नाकाबाट आउँछ भन्ने कुरा सबैलाई थाहा छँदैछ।
हजुर हजुर, थाहा छ।
बन्देज भएको कुरा आएर कहीँ न कहीँ त पड्काउने नै होला, ल्याएर राख्ने त होइन होला भनेपछि यी पटाका पड्काउँछ।
हो हो हो, हजुर
अहिले त अझ झन् चङ्गा पनि उडाउन नपाउने भन्ने कुराहरू पनि सुनिएका छन्।
हजुर।
भनेपछि यस्ता कुरामा कानुनी रूपमा बन्देज भएका कुरा प्रयोगमा आयो भने या आउन नदिनका लागि
एउटा कुरा ल्याउने कुरालाई चाहिँ हामीले रोक्ने हो होइन, ल्याउने कुरा नाकामा ल्याउने।
हजुर नाकामा नियन्त्रण गर्ने।
त्यस कारण मैले अघि भने ड्रगसहितको हाम्रो ती नाकाहरू जुन काठमाडौँ प्रवेश हुन्छन् ती नाकाहरूमा चाहिँ हाम्रो विशेष चेक हुन्छ योपालि होइन। हामीले विशेष चेकको व्यवस्था गरेका छौँ जसले थोरोली त्यस्ता किसिमका गैर कानुनी वस्तुहरू चाहे ती पटाका हुन् चाहे अन्य पनि होस्, त्यसलाई चाहिँ हामी त्यहीँबाट रोक्छौँ। रोक्दा रोक्दै पनि कतिपय छिर्छन् होइन। नाकाहरू भनेपछि नाका ल्याउने मान्छेले नाका मात्र प्रयोग नगर्न पनि सक्छन् होइन, कसैले हिँडाएर ल्याउँछन्, के गरेर चाहिँ कुनै ठाउँबाट पनि लिएर आउँछन् वा लुकाएर ल्याउँछन् जुन प्रहरीको नजरमा नपर्न पनि सक्छ। हो त्यस्तो अवस्थामा लिएर आएका छन् भने पनि हामी स्पष्ट रूपमा हामीले एउटा अनुरोध चाहिँ बनाएको पनि छौँ, अनुरोध लेखेका छौँ, ती सूचनाहरू हामी सबैलाई सार्वजनिक पनि गर्छौँ। पटेका बन्देज गरिएको छ होइन, राज्यले बन्देज गरेको छ, त्यसकारण चाहिँ पटेकालाई चाहिँ बिल्कुल तपाईँहरूले चाहिँ प्रयोगमा नल्याउनुहोस् भनेर भनेका छौँ। त्यसकारण चाहिँ त्यसलाई नियन्त्रण गर्नका लागि पनि हामीले हाम्रो मातहत खटिने जुन 35 प्रहरी खटिएका छन् ती 3500 प्रहरीलाई के स्पष्ट रूपमा भनेका छौँ भने त्यसरी कसैले पटेका पड्काउँछ भने तुरन्त त्यसलाई नियन्त्रण गर्नुहोस् र त्यस्ता पड्काउने मान्छेहरूलाई चाहिँ नियन्त्रणमा लिने हो।
यसबाहेक अब झै झगडाका कुराहरू, यसमा कस्तो रणनीति हुन्छ?
हजुर।
ठाउँ ठाउँमा झै झगडाहरू भइराखेका हुन्छन् र ग्याङ फाइटहरू, गत वर्षको दशैंमा त लेडिज ग्याङ फाइट पनि भएको हामीले सुनेका थियौँ, समाचारमा आएको थियो।
त्यो ग्याङ फाइट भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ नि यहाँले भने अब त्यो पहिला पहिला
अब दशैं तिहारमा छुट्टी हुन्छ अनि आफ्नो टिम बनाएर जाने, न तपाईँहरूको भाषामा त चुल्ठे मुन्द्रे के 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 भनेर भनिराख्नुहुन्छ।
होइन, त्यस्तो किसिमको पहिला जस्तो ग्याङ फाइट अबको दिनहरूमा देखिँदैन। अब यहाँहरूले भने जस्तो जस्तै मलाई कुनै आपत पऱ्यो, मलाई रिस उठ्यो, मैले झगडा गरेर जाँदाखेरि मेरो साथीहरू सँगसँगै आइकन चाहिँ नि जुन सहयोग गर्छ त्यो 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 एकदमै नियोजित रूपमा हुने त्यस्ता किसिमको अहिले त्यस्ता हुँदैनन्।
सामान्य हजुर
कहिलेकाहीँ कस्तो हुन्छ भने समूह समूह बिचमा झगडाहरू हुन्छन्, नभएका पनि हुन्छन्।
हजुर
त्यस कारण चाहिँ त्यस्ता घटनाहरू, त्यस्ता किसिमका क्रियाकलापहरू रोक्नको लागि पनि हामी तैनात हुन्छौँ। त्यसैले त हामी अहिले के गर्छौँ भने हामीले अब मान्छेलाई जानकारी पनि त गराइदिनु पर्यो होइन।
हजुर,
हुन त सबैलाई थाहा छ कानुन विरुद्ध काम त गर्नु हुँदैन, त्यसबाहेक कतिपय कुराहरू दशैं तिहारको बेलामा चाहिँ आफू पनि एलर्ट हुनुपर्ने अवस्था छ होइन, व्यक्ति स्वयं सचेत हुनुपर्ने अवस्था छ।
आफै पहिला व्यक्ति सचेत हुनु पर्यो है,
हामीले त घटना घटिसकेपछि जाने हो, घटना नदिनुको लागि त ती व्यक्तिहरू पनि त सचेत हुनु पर्यो होइन, आफूलाई पनि त त्यो किसिमको चाहिँ नि तयारीको अवस्थामा राख्नु पर्यो। त्यस कारण हामीले योपालि के गर्छौँ भने घर घर सबै मान्छेले घर घरमा पुग्न सक्ने हिसाबले चाहिँ हामीले पर्चा तयार गरेका छौँ, जसमा हामीले तपाईँमाथि के के थ्रेट छन् त, तपाईँले के के चिजहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ होइन, गरगहनाका कुराहरू हो, आर्थिक कुराहरू हो, कारोबार बाहिर निस्किँदाखेरिका कुराहरू हो, घर छाड्दाखेरिको कुराहरू हो होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले के के गर्ने हामीले भन्छौँ नि। अहिले पनि म तपाईँको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने हो तपाईँको घर खाली हुन्छ, अहिले देखेको पनि छ काठमाडौँमा रातिको समयमा भन्दा दिनको समयमा चोरी हुन्छ, दिनको समयमा सब काममा जान्छन्।
मानिसहरू काममा जान्छन्,
र फेरि काठमाडौँमा के देखिएको छ भने हामी गाउँघरमा त एकले अर्काको घरहरू को छ के छ दाजुभाइ सब चिन्छौँ भने काठमाडौँमा एकले अर्काको नजिकैको छिमेकीलाई पनि चिन्जान पनि गर्दैनन् र चिन्ने प्रयास पनि गर्दैनन्, त्यहाँ के भएर चाहिँ उनीहरूले मतलब पनि राख्दैन। त्यस कारण चाहिँ दिउँसोको चोरी काठमाडौँमा बढी छ।
त्यही कारण मेरो अनुरोध के हो भने हो तपाईँहरू घर छाडेर जानुहुन्छ, अब अहिले त धेरै काठमाडौँ त खाली खाली हुन्छ, दसैँकोतिर हेर्नुहोस् खाली हुन्छ, त्यहाँ अधिकांश मान्छेहरू परिवारसहित बाहिर जान्छन्।
हजुर,
त्यसैले हाम्रो अनुरोध के हो भने यहाँहरू घर खाली गरेर जानुहुन्छ भने नजिकको प्रहरीलाई जानकारी गराइदिनुहोस्, हामी जिम्मेवारी लिन्छौँ, हामी निगरानी बढाउँछौँ यहाँहरूको घरको पनि सुरक्षा, किनभने त्यो हाम्रो जिम्मेवारीभित्र पर्छ। यहाँहरू दसैँमा बाहिर आए पनि दसैँमा तपाईँहरूको राम्रो दसैँ होस् भनेर प्रहरी तैनाती हुन्छ। हामी घर दसैँ मनाउन जाँदैनौँ, हामी हाम्रै सर्कलमा दसैँ मनाउँछौँ र हाम्रो दसैँ भनेको के हो भने तपाईँहरूको दसैँ राम्रोसँग भयो भने त्यही हाम्रो लागि दसैँ हो, होइन?
दसैँमा
त्यस कारण चाहिँ हाम्रो तैनाती हुन्छ। यहाँहरूको घर खाली छ, खाली गरेर जानुहुन्छ भने हामीलाई जानकारी गराइदिनुहोस्। अहिले पनि भनिरहेका छौँ।
खाली छ र तपाईँहरूले यदि सेक्योर फिल गर्नुभएको छैन भने जस्तो के जोड्न खोज्यो भने केही समय अघि निर्माण व्यवसायी महासङ्घका अध्यक्षमाथि गोली प्रहार हुँदाखेरि प्रहरीको गुनासो के थियो भने थ्रेट छ भन्ने पूर्व जानकारी हुँदा पनि प्रहरीमा ती कुराहरू आउँदैनन्, लुकाइन्छ, ठुला व्यक्तिहरूमाथिको आक्रमणको कुरा, त्यस कारणलेहरू पनि दुर्घटना बढ्छन् भनेर त्यति बेला प्रहरीको गुनासो आएको छ।
हजुर, हो, हाम्रो खबर। हजुर, हो हो,
यस अर्थमा राजधानीभित्र अर्थात् खास गरी काठमाडौँ महानगरपालिकाभित्र व्यक्तिहरूमाथिको थ्रेटको विषयमा प्रहरीलाई सूचना गर्ने र पहिला नै सुरक्षित तौरले बस्न खोज्ने प्रवृत्ति छ कि छैन, या यसले गर्दाखेरि तपाईँहरूले गरे जस्तै गुनासाका कारण अपराध बढेको पनि हो?
होइन, केही अलि यहाँले भने जस्तै केही मानिसहरूले आफूलाई असुरक्षित महसुस गरेको अवस्थामा प्रहरी समक्ष आएका कुराहरू छन्, नभएका होइनन्, केही आउन सुरु गरेका छन्।
तर के गुनासो पनि हुन्छ भने प्रहरीलाई सुरक्षा माग्दा माग्दै पनि वास्ता गरेन, सुरक्षा दिएन भन्ने गुनासो पनि हुन्छ।
होइन, कस्तो हुन्छ भने त्यही त हो नि, तपाईँलाई कति सुरक्षा त्यसरी चाहिँ व्यक्ति व्यक्तिले सुरक्षा माग्दै गयो भने प्रहरीले सुरक्षा दिन सक्ने अवस्था पनि छैन नि। हामीसँग त्यति पर्याप्त मात्रामा जनशक्ति पनि छैन।
स्रोत साधन
तर के हो भने हामी एनालाइसिस गर्छौँ, थ्रेट एनालाइसिस गर्छौँ। कसै व्यक्तिले मलाई यसरी असुरक्षित भयो भन्ने किसिमको कुरा गर्छौँ, हामी एनालाइसिस गर्छौँ, उहाँलाई कस्तो किसिमको थ्रेट भएको हो, होइन, त्यस्तो एनालाइसिस गर्छौँ र आवश्यक परेमा हामी सुरक्षा दिन्छौँ, नदिने भने पनि भनेर त्यस्तो हाम्रो जिम्मेवारीभित्र पनि पर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब मलाई पनि सुरक्षा चाहियो, उसलाई पनि सुरक्षा चाहियो, उसलाई पनि सुरक्षा चाहियो भन्ने किसिमको अवस्था आयो भने हामीले कसरी गर्ने,
रहरले आउनु भएन, यदि साँच्चीकै थ्रेट छ भने आउँदा सुरक्षा दिनुहुन्छ।
दिनुपर्छ, हाम्रो जिम्मेवारी नै हो, दिन्छौँ हामी।
प्रवृत्ति कतिको छ?
अनि मैले भने केही मान्छेहरू आउनु सुरु गरेका छन् भन्छन् हामीले, र हामी निगरानीमा राखिदिएका छौँ। उहाँहरूलाई सुरक्षा कसरी दिनुपर्ने भन्ने सम्बन्धमा चाहिँ हामी उहाँहरूलाई नै राखेर पनि छलफल गरेर चाहिँ गर्छौँ। तर यहाँले भने जस्तो अझ खुलेर आइसकेका छन्, मान्छेहरूलाई डर अझ पनि छ। हामीले प्रहरीलाई जानकारी गरायौँ भने कहीँ हुन्छ कि भन्ने हामीलाई नै अझ चाहिँ तैँले किन प्रहरी चाहिँ दिस भन्ने किसिमको कुराहरू पनि अझ पनि मान्छेहरूमा त्यो डरहरू पनि छन्, विश्वास गरिसकेको अवस्था पनि छैन। तर म भन्छु विश्वास गर्नुहोस्, प्रहरीलाई विश्वास गर्नुहोस्, होइन? प्रहरीलाई विश्वास गर्नुभयो भने के हुन्छ भने प्रहरीले तपाईँको सुरक्षा गर्छ। तपाईँ डराउनुहुन्छ, अरूले झन् झन् डर तपाईँमाथि उत्पन्न गराउँदै जान्छ, होइन? म त के भन्छु भने यहाँ पहिला पनि भन्थ्यो नि गुन्डाको कुरा गर्ने, गुन्डाले तर्साउँछ, तर्सिन्छ। गुन्डाको त तपाईँ तर्सिनुहुन्छ गुन्डासँग, गुन्डाले तर्साइराख्छ, गुन्डाले तर्साउँछ, जसले पनि तर्साउँछ। तर तपाईँ जुन बेला तर्सिनु छोड्नुहुन्छ गुन्डा आफै तर्सिन्छ, गुन्डालाई त दोहोरो तर्साइ छ, ऊ तपाईँसँग पनि तर्सिने भए। अर्को कुरो पुलिस त छ नि, राज्यमा पुलिस त छ नि, जहिले पनि डराइरहेका हुन्छन्। त्यसै उसले भन्छ नि त प्रहरीलाई खबर गरिस् भने तँलाई ठिक पार्छु भन्छ। प्रहरीसँग त डर रहेछ नि त, प्रहरीसँग डर भएको कारणले त उसले प्रहरीसँग भयो भने याद गरेर भन्छ। त्यसैले तपाईँ प्रहरीलाई भन्नुहोस् न, त्यो बढी डराउँछ कि। त्यस कारण चाहिँ नि के हो भने
प्रहरीलाई भन्ने कुरामा नै थ्रेट दिन्छन् नि त उनीहरूले।
त्यसैले त डराउँछ नि त प्रहरी। मैले थ्रेट दिनु प्रहरीलाई नभन् भनेको कुरा
भनेपछि पनि तपाईँहरूले उचित प्रबन्ध गर्न सक्नु भएन भने त उसको व्यक्तिको ज्यान जोखिममा जान्छ, त्यस कारणले डराउँछ।
कहाँ देख्नु भएको छ, कहाँ देख्नु भएको छ? मलाई उदाहरण दिनुहोस् न, कहाँ देख्नु भएको छ तपाईँले चाहिँ नि प्रहरीलाई भनेको कारणले गर्दाखेरि एकदमै चाहिँ
नभन्नुको पछाडिका कारण के देख्नु भएको छ यदि त्यसो हो भने?
अझ पनि उहाँहरू डराउनुहुन्छ, अझ पनि उहाँहरूसँग डराउनुहुन्छ। बरु चाहिँ
प्रहरीलाई किन विश्वास गर्दैनन् उनीहरूले यदि त्यो अपराधीले या
होइन, उहाँहरूले के ठान्नुहुन्छ भने, उहाँहरूले के ठान्नुहुन्छ मलाई लाग्छ है, नहुनु पनि सक्छ। उहाँहरूले के ठान्नुहुन्छ भने उसले 2-4 हजार रुपियाँ मागेका छन्, 2-4 पैसा मागेका छन् भने बरु दिउँ, होइन, किन रिस्क लिने, होइन, किन बेकार रिस्क लिने, डर त छ नि त, डर त छ त, होइन, डर त छ नि।
हजुर हजुर झन्झट किन लिने भन्ने
किनभने पुलिसलाई भने पनि त पुलिस त 24 घन्टा हुनु सक्दैन भने उहाँले सोच्नुहुन्छ।
हो।
पुलिसलाई भन्यो भने पुलिस त 24 घन्टा मसँग हुनु सक्दैन। अब भोलि केही दुर्घटना भइहाल्यो भने, होइन, वा भइहाल्यो भने त नोक्सानी त भयो। हो, त्यो सोचले गर्दाखेरि उहाँहरूले चाहिँ बरु 2-4 पैसा दिउँ, उहाँहरूले मागेको चिजहरू चाहिँ अलिअलि गरिदिउँ भन्ने किसिमको उहाँ सोच्नुहुन्छ। तर मेरो के हो भने नि, तपाईँभन्दा बढी डराउने जो डराइँदैन त्योभन्दा बढी गुन्डा डराउँछ है, गुन्डा डराउँछ। तपाईँ खालि हिम्मत गरेर भन्नुहोस् त प्रहरीलाई। तर अब यस्ता गुन्डाहरू छैन, अब भित्री रूपमा छन्, मान्छेहरू डराएका छन्, खुल्नु पर्यो।
किन यो गुन्डा
अनि त बेला बेलामा समाचारहरू आइरहेको छन् नि, फलानु समूहका मानिसले फलानुको हत्या गरे, फलानु समूहका मानिसहरूले फलानु हत्या गरे, कोही युएमा लुकेर बसेका छन्, कोही भारतका सँग भर्खरै मात्र युवा सङ्घका नेताहरूलाई जिल्लातिर त्यो मार्दाखेरि पनि त त्यो मनोज पुनसुन भन्ने केही कुराहरू जोडिएका छन् यी कुराहरू।
जमाना पहिलाको कुरा हुन्छ, म विगत पक्राउ भयो कि भएन? पक्राउ भयो भने त त्यो पहिला सुरुमा हामीलाई जानकारी आयो त, ती कुराहरू हामीलाई जानकारी आएन। हामीले चाहिँ नि हाम्रो प्रहरीले चाहिँ नि ती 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 संलग्न रहेका मान्छेलाई खोजे खोजे पक्राउ गरेर लिएर आयो नि त। होइन, विश्वास गर्नु पऱ्यो, प्रहरीलाई विश्वास गर्नु पऱ्यो, डर भने हटाउनु पऱ्यो।
विश्वासकै कुरामा आजको दिनमा आज पनि के रिसर्चले के देखाएको छ भने नागरिक समाजले नेपाल प्रहरी विश्वमा एउटा राम्रो प्रहरी प्रशासनभित्र पर्छ, तर पनि पछिल्ला दिनहरूका घटनाक्रमले प्रहरीप्रतिको विश्वास घट्दै गएको छ भनेर चिन्ता व्यक्त गरेका छन् आज मात्रै।
पर्छ, पक्कै हो। होइन, चिन्ता व्यक्त गर्नु स्वाभाविक पनि हो। केही घटनाक्रमहरू त्यस्ता घटे जसमा कुनै व्यक्ति विशेषबाट भएको कारणले गर्दाखेरि
त्यो सङ्गठनकै हुने व्यक्ति भए पनि त होइन, व्यक्ति पो इन्डिभिजुअल हो, तर प्रतिष्ठा त सङ्गठनसँग जोडिएको छ।
सङ्गठन त 76,000को सङ्ख्यामा अहिले प्रहरी जनशक्ति भइसके होइन। विभिन्न परिवेशमा विभिन्न अवस्थामा प्रहरीमा प्रवेश गरेका प्रहरी अझ पनि नेपाल प्रहरीमा छन् होइन। त्यस कारणले होइन, जिम्मेवारी लिन्छ, सङ्गठनले जिम्मेवारी लिन्छ, नलिएको होइन। त्यसैले त यी जति पनि कुराहरू आइरहेका छन्, आक्षेपहरू आइरहेछन् वा चाहिँ ऊहरू प्रश्न चिन्ह आएका छन्, सङ्गठन त लिएका छन् नि। र त्यसैले चाहिँ गर्नुपर्ने कारवाही गर्नुपर्ने चाहिँ आगामी चाहिँ के गर्नु पर्यो त्यो कुराहरू त गरिरहेका छन्। त्यस कारण चाहिँ हुन्छ, व्यक्ति विशेषहरू निस्किन्छन्, तर व्यक्ति विशेष निस्कियो भन्नेलाई लिएर चाहिँ प्रहरी सङ्गठन चिन्तित हुनु जरुरी छ, चिन्तित भएको पनि छ। र त्यसै अन्तर्गत चाहिँ अब आगामी दिनहरूमा कसरी ती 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 कार्यहरू नहोस् होइन, ती कोही व्यक्तिहरू जो वर्दी लगाएर बसेका छन् ती वर्दी लगाएका व्यक्तिहरूबाट त्यस्ता क्रियाकलाप नहोस् भन्ने हिसाबले, वर्दी लगाएको नहोस् भनेर चाहिँ प्रहरीले चाहिँ सङ्गठनले पनि विभिन्न किसिमका चाहिँ अब रणनीतिहरू बनाइ नै रहेका छन्, विभिन्न किसिमका निर्देशनहरू भइ नै रहेका छन्।
हुन त कसैबाट नहोस्, विशेष गरी वर्दी लागेका।
त्यस कारण चाहिँ अहिले अवस्थामा विश्वासमा कमी आइसकेको अवस्था होइन, बढ्न नसकेको, अझ प्रश्न चिन्ह लागेको अवस्था चाहिँ हो है।
अब धेरैको गुनासो के हुन्छ भने प्रहरीले मुद्दा एफआरआई दर्ता नै गरिदिँदैन भनेर भन्छन् हामी कहाँ आएर, त्यो पीडा यता आएर पुग्छन्।
हजुर, होइन कस्तो छ भने कस्तो हो भने प्रहरीले दर्ता अनि प्रहरी कुनै प्रहरी युनिटले दर्ता नगरेर त त्यो नगरे पनि त त्यो उसले दर्ता गर्न नसक्ने भने चाहिँ उसले त हुलाक मार्फत दिए पनि दर्ता त भइहाल्छ नि। दर्ता गर्दाखेरि उसले सङ्गठन त्यो सम्बन्धित युनिटले दर्ता नगरे पनि दर्ता नहुने भन्ने होइन, विभिन्न माध्यमहरू छ, तपाईँले माथिल्लो निकायमा गइकन पनि दर्ता गर्न सक्नुहुन्छ होइन, वा हुलाक मार्फत भए पनि दर्ता हुन्छन्। तर के हो भने कहिलेकाहीँ दर्ता गर्नुभन्दा अगाडि प्रहरीले विश्लेषण चाहिँ गर्छ है, अध्ययन गर्छ, गर्नु पनि पर्छ। तपाईँको विरुद्धमा कोही मान्छे आइकन तपाईँको विरुद्धमा कुनै उजुरी दियो भने त्यसलाई विश्लेषण गर्ने कि नगर्ने?
अब त नयाँ मुलुकी ऐनमा यदि गलत मनसायले कसैलाई फसाउने गरी मुद्दा दर्ता गर्छ तर त्यो प्रमाणित हुँदैन भने मुद्दा दर्ता गर्नेले क्षतिपूर्ति गर्नुपर्नेछ भनेर पनि भनेको छ। र यदि प्रहरीले जानी जानी कसैको प्रोटेक्सनका लागि कसैको दबाबमा आएर यदि मुद्दा दर्ता गर्दैन भने अब प्रहरी अधिकारीमाथि पनि के अरे छानबिन हुन सक्नेछ भनेर भनेको छ।
त्यसरी भनेको छ र यो जहिले पनि हो होइन, भरपर्दो कुरो हो।
निकै भरपर्दो कुरा भयो नि,
प्रहरीमाथि त्यस्ता प्रहरी कर्मचारीहरू जसले चाहिँ नि आफूले जिम्मा लिएको छ, दायित्व लिएको छ, जिम्मेवारी पुरा गर्ने क्रममा चाहिँ व्यक्तिगत स्वार्थको रूपमा काम गर्छ वा आफ्ना कसैको लागि काम गर्छन् भने त त्यो जहिले पनि दण्डका भागी भए होइन। तपाईँले भने जस्तै कसैको स्वार्थ पुरा गर्नको लागि दर्ता लिँदैन भन्ने किसिमको त्यो त कारबाहीको भागी भए। मैले खालि भन्न खोजेको के हो भने हामीले कसैको विरुद्धमा कसैले उजुरी ल्याइसकेपछि एकपटक चाहिँ नि हामी वास्तवमा भएको के हो त प्राथमिक अनुसन्धान छानबिन त गर्नु पर्यो नि, गर्नु परेन। मैले यहाँलाई भने नि त तपाईँको विरुद्धमा पनि कसैले ल्याइदियो भने चाहिँ हामी तपाईँसँग सोध्नु पऱ्यो कि परेन?
इन्क्वायरी गर्नु।
गर्नु त पऱ्यो। दर्तै गर्दैन भने दर्ता गर्ने त विभिन्न उयोहरू छँदैछन् र भोलि तपाईँले भने जस्तै मैले दर्ता नभएको कारणले गर्दाखेरि चाहिँ नि कारवाही भएको अवस्था पनि त छ नि, गर्छ नि। तर के हो भने प्रारम्भिक छानबिन गरिसकेपछि दर्ता गर्छ।
अब तपाईँको महानगरीय प्रहरी परिसरमा काठमाडौँमा जस्तो बलात्कार लगायतका जघन्य अपराध भनेका खास गरी महिला हिंसाका घटनाहरू कति आउँछन्? एउटा रिसर्चले के देखायो भने भदौ महिनामा मात्रै 131 महिलामाथि बलात्कारका घटना घटे भनेर। अहिले प्रहरीमाथिको विश्वास घट्यो भन्नेको मुख्य कारण भनेको पनि यी यस्तै प्रवृत्तिका घटनामा प्रहरीको कमी कमजोरी देखिएका कारणले वा दोषी पत्ता लगाउन नसकेका कारणले हो। तपाईँले के पाउनु भएको छ यहाँ जिम्मेवारी सम्हालेपछि?
होइन, विभिन्न कारणले गर्दाखेरि सङ्ख्या बढेको देखिएको हो है।
यहाँलाई म भन्नुपर्दाखेरि पहिलाभन्दा अहिले बलात्कारका घटनाहरू धेरै देखिएका छन्। एउटा कारण चाहिँ के हो भने पहिला बोल्थेन मान्छेहरू, अहिले बोल्छन्। पहिला अनि घटेका पनि हुन्, बाहिर पनि आएका हुन्, अनि त्यसले गर्दाखेरि बढी झन् अझ अझ सङ्ख्यामा बढी देखिएको हुन्।
घटना बढी घट्या होइनन् कि घटना बाहिर आएका,
एकदमै राम्रो कुरो हो। घटना दबाउनु हुँदैन, पीडा लिएर बस्नु हुँदैन, पीडा पोख्नुपर्छ। नत्र होइन न्याय होइन, न्याय नदिएको, न्याय नपाएको कारणले गर्दाखेरि त अहिले चाहिँ तपाईँले भने जस्तै प्रहरी सङ्गठनमाथि नै प्रश्न चिन्ह उठायो नि त।
तर न्याय पाएन भने त पीडा त फेरि झन् पीडित हुँदो।
न्याय नपाएको कारणले नै हो नि, वा अनुसन्धान राम्रोसँग नभइदिएको कारणले। त्यस कारण चाहिँ नि सबै ठाउँहरूमा त्यस्तो हुँदैन। प्रहरीले धेरै अनुसन्धान गरेर चाहिँ नि कल्प्रिटहरूलाई चाहिँ नि कानुनी कठघरामा ल्याएको छैन, छ नि होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अनुसन्धान चाहिँ नि तत्कालै नहुन सक्छ, समय लिन सक्छ। कहिलेकाहीँ अनुसन्धान प्रारम्भमा राम्रोसँग गरिएन भने त्यसले चाहिँ नि निष्कर्षमा पुर्याउन गाह्रो हुन्छन्। तर प्रहरी लाग्छ, प्रहरीको दायित्वै हो अनुसन्धान गर्ने।
यसपालि अवस्था के छ यहाँ?
होइन, यहाँ त हामीले चाहिँ हामीकामा भएका महानगरीय प्रहरी परिसरमा भर्खर मात्र आएको हौँ होइन, एक महिनाभन्दा बढी समय भयो। त्यो समयमा आएका यहाँ जति पनि यहाँ मका पनि केस दर्ता नभएका भन्यो भने मका भएका केस दर्तामा जति पनि रेप वा एटेम्प्ट टु रेपका कुराहरू छन्, ती कुराहरूको चाहिँ सबै मान्छेहरू चाहिँ पक्राउ भएर कानुनी दायरामा ल्याएका छौँ।
कति जति आउँछन् यी घटनाहरू? अब एकाध घटनाहरू त देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा चर्चित भए, तर वास्तविकता के छ
आउँछ 9-10। अनि यहाँ पनि घटना घटेका छन्, नघटेका होइनन्। मैले भने नि मान्छे अब सचेत भइसके, मान्छे सचेत भइसके। अहिले त झन् महिलाका विषयमा त राज्य पनि एकदमै संवेदनशील छ। त्यो मात्र होइन, प्रहरी सङ्गठन पनि संवेदनशील छ। त्यस कारणले गर्दाखेरि घटनाहरू आएका सन्दर्भमा चाहिँ हामी कहाँ पनि आएका छन्, हामी कहाँ पनि आएका छन्। भदौमा मात्रै 10भन्दा बढी सङ्ख्यामा चाहिँ त्यस्ता घटनाहरू आए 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 आए।
काठमाडौँभित्रका महानगरपालिकाभित्र?
तर हामीले ती जति पनि घटनामा संलग्न छौँ ती सबैलाई पक्रेका छौँ, ती सबै पक्रेका छौँ। अहिले पनि यहाँ आएका कुनै पनि रेपका घटना छ
अब दशैं तिहारमा पनि यस्ता प्रकारका घटनाहरू पनि घट्ने गर्छन्। खास गरी 30 लाख मानिस राजधानी छोडेर जाँदैछन् भन्ने समाचार पनि आजै आएको छ।
हुन्छ, हुन्छ,
आजै तपाईँले पत्रकार सम्मेलनमा पनि भर्खरै यहीँ पनि भन्नुभयो कि सुरक्षाकर्मीहरूको सङ्ख्या थप्दैछौँ, रणनीति थप विशेष रूपमा ल्याउँदैछौँ, सिसी क्यामेरा थप्दैछौँ, चेक पोइन्टहरू बढाउँदैछौँ भनेर।
हजुर।
30 लाख मानिसहरू बाहिर जाँदा त झन् सजिलो हुनुपर्ने, चुनौती किन धेरै देखिन्छ?
होइन, गइसकेको अवस्था त होइन नि। हामीले दसैँ सुरक्षामा भने अहिले दसैँमा त दसैँ तिहारको त अब सुरु भयो, नत्र त हामीले नवमी दशमी जुन दिन छुट्टी हुन्छ त्यहाँबाट दसैँको योजना सुरु गरेर भयो नि त, सुरु त्यहाँबाट होइन नि त, अब त सुरु भयो नि।
पूर्व तयारी, पूर्व सचेतता तपाईँहरूको।
पूर्व तयारी होइन, यो त अब सुरु भयो, दसैँ त सुरु भयो, मान्छे किनमेल गर्न जान सुरु भए, बिस्तारै केही मान्छे बाहिर जान पनि सुरु भयो। हेर्नुहोस् न अहिलेदेखि नै टिकटमा लाइन कत्रो छ लाइन होइन, भनेपछि मान्छे जान पनि सुरु गरे, व्यापार किनबेच गर्न पनि सुरु गरे, ब्याङ्कहरूमा हेर्नुहोस् अब भिड बढ्दै गए होइन, मान्छेको जमघट हेर्नुहोस् बजारमा बढ्दै गए। भनेपछि त अब त हाम्रो काम त सुरु भइसक्यो। त्यस कारण चाहिँ यो मान्छेहरू भनेको चाहिँ त अब चाहिहाल्यो नि, त्यो बेलामा नचाहिएला, दसैँको दिन नचाहिएला। दसैँको दिन प्रायः जसो मान्छेहरू बाहिर गएका हुन्छन्, भएका मान्छेहरू पनि घरमा बसेका हुन्छन्, रमाइलो गरेका, त्यो बेलामा चाहिँ नि त्यति सङ्ख्यामा बाहिर नपर्ला, आवश्यक नहोला। तर अब त सुरु भइसक्यो नि त। यो सुरु भइसकेको अवस्थामा त अहिले यहाँ भनेको 30 लाखभन्दा बढी मान्छेहरू त अहिले जानुपर्ने मान्छे पनि यहीँ छन्, यहाँ विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू गरिरहेका छन्। त्यस कारण चाहिँ सुरक्षाका लागि चाहिँ यति मान्छे त अहिलेदेखि नै चाहिन्छ, परिचालन हुनैपर्छ
यसबाहेक तपाईँहरूले दशै तिहार र छठ पर्वमा अब कहीँ न कहीँ धार्मिक रूपमा पनि कन्फ्लिक्ट भएको देखिन्छ। सामाजिक संरचना अहिले कस्तो छ र त्यस्ता विषयमा तपाईँहरूले कसरी संवेदनशीलता अपनाउनुहुन्छ?
होइन। त्यस्ताहरू त्यसैले त हामी भन्छौँ नि
यो निकै ठुलो चुनौती छ। फेरि
चुनौती छ होइन। धर्मलाई लिएर कहीँ पनि द्वेष उत्पन्न हुन्छ भने त्यो सबभन्दा खतरा हुन्छ, खतरापूर्ण हुन्छ। त्यस कारण चाहिँ हामीले एनालाइसिस गर्दा यस्ता चिजहरू पनि एनालाइसिस गर्ने हो। त्यस कारण भन्छौँ नि हामी जहिले पनि हिन्दूहरूको चाडपर्व हुँदाखेरि उहाँहरूलाई कसरी चाहिँ हिन्दूहरूलाई चाहिँ कसरी सेक्योर गर्ने होइन, वा तिनीहरू त्यो चाडपर्व मनाउँदाखेरि अन्य जुन चाहिँ समूहमा धर्ममा रहेका छन् उनीहरूलाई कसरी सेक्योर गर्ने भन्ने कुरा हामी हाम्रो कार्ययोजनाभित्र पर्छ ती कुराहरू होइन। कहिलेकाहीँ हुन्छ नि, हामीले देखेका छौँ नि। त्यस कारण त्यो विषयवस्तुमा सुरक्षाकर्मीहरूले, सुरक्षा निकायहरूले चाहिँ एउटा स्ट्राटेजी बनाएकै हुन्छन्। र यो पालि पनि धर्मलाई लिएर कुनै किसिमका चाहिँ अप्रिय नहोस् भन्ने हिसाबले हामी सचेत छौँ। त्यो किसिमले चाहिँ हामी विभिन्न किसिमका काम गर्छ, हामी सूचना सङ्कलन गर्छौँ।
यसमा पनि यहाँहरूको टिमले काम गर्छ।
त्यहाँ कुनै किसिमका सूचनाहरू आयो वा त्यस्ता किसिमका अवस्था हामीले देख्यौँ भने किसिमको भयो भने तत्काल त्यसलाई निराकरण गर्न लाग्छौँ।
लाग्छौँ र त्यसको लागि चाहिँ हामी सूचना सङ्कलनमा चाहिँ लागि पनि सकेका छौँ। केही हुन्छ कि भन्ने।
अब अर्को कुरा अलिकति प्रहरी सङ्गठनसँग जोड्न खोजेँ, मानिसहरू दशैं मनाउनका लागि राजधानी बाहिर जाँदैछन् या राजधानी बाहिर भएका मानिसहरू फर्किँदैछन्, विदेशबाट नेपाल आउँदैछन्, तर तपाईँहरू त अब थप सङ्ख्या थप्दै हुनुहुन्छ।
हजुर, हो,
चाहिँ तपाईँहरूको साङ्गठनिक रूपमा एउटा व्यक्ति, एउटा प्रहरी व्यक्ति पनि हो, परिवारसँग पनि जोडिएको हुन्छ, अनि चाहिँ तपाईँहरूको दशैं कसरी मनाउनुहुन्छ?
हामी सङ्गठन प्रवेश गर्दाखेरि हामीले केही प्रतिबद्धता, हामीले केही शपथ खाएर आएका छौँ होइन। हामी यहाँ हामी के भन्छौँ भने हाम्रो लागि बिदा सुविधा हो होइन, हामीसँग चाहिँ अनिवार्य होइन होइन।
अनिवार्य होइन।
हामीले इभन कतिपय अवस्थामा तपाईँले सुन्नु पनि होला, इभन हाम्रा आफ्नै त्यस्ता किसिमका फङ्सनहरू, इन्डिभिजुअल फङ्सनमा पनि हामी जान सक्दैनौँ। अब दसैँ भयो, हाम्रो बिदाहरू बन्द हुन्छन्। हाम्रो दायित्व हामीले त्यो स्वीकार गरेर आएका छौँ। हाम्रो काम भनेको के हो भने जब अन्य मान्छेहरू रमाइलो गर्दै जान्छन्, सर्वसाधारणहरू रमाइलो गर्छन् वा हर्ष उल्लासमा हुन्छन्, उहाँहरूको हर्ष उल्लास रमाइलोलाई सुरक्षित गरिदिने हाम्रो जिम्मेवारी। त्यो बेलामा हाम्रो जिम्मेवारी हो।
जब जब खुसी आउँछ तपाईँहरूको ड्युटी बढी बढ्छ।
उहाँहरू खुसी हुनुभयो भने त्यो हामीमा खुसी आउँछ। त्यस कारण चाहिँ हामी के गर्छौँ भने दसैँहरूमा चाहिँ स्पेसली यो सबैले रमाइलो गर्ने चाड भएको हुनाले त्यहाँ कुनै किसिमको सुरक्षाको चाहिँ त्रुटि नहोस्, उहाँहरूले आफ्ना चाड पर्व होइन र खुसियाली सुरक्षित रूपमा मनाउन पाओस् भन्ने हिसाबले हामी परिचालित हुन्छौँ र हाम्रो ड्युटी हुन्छ। हामीमा ड्युटी अब भने दसैँ पनि बन्द भयो होइन, त्यस कारण चाहिँ हामी यसमा खटेका हुन्छौँ। हाम्रो दशै तिहार भनेको चिजहरू के हो भने अब हामी नजिकै छौँ भने हामी ड्युटी मिलाएर तीहरू गर्छौँ। अब टाढा छन् भन्ने किसिमको भयो भने त्यसैले त पूर्णिमासम्म टिका लाउने भन्छ नि, त्यस्तो बेलामा चाहिँ हामीले सक्दो किसिमले मिलाउँछौँ। तर यो हाम्रो चाहिँ दिनै पर्छ, पाउनै पर्छ, टिका लाउनै पर्छ भन्ने हाम्रो अनिवार्य हुँदैन।
अब तपाईँ महानगरीय प्रहरी परिसरको प्रमुख भएका कारणले ललितपुर, भक्तपुर, काठमाडौँसँग जोडिएर अपराधका गतिविधि हुन सक्छन् या न्यु रोडमा चोरेर मानिस ललितपुर पनि आउन सक्छ, ललितपुरमा लुटपाट गरेर काठमाडौँमा पनि जान सक्छ।
हुन्छ हुन्छ हुन्छ,
त्यस कारणले यी तिनवटै जिल्लाका प्रहरी भित्र समन्वय कसरी हुन्छ र सेपरेट मात्रै हुन्छ भन्ने त होइन होला नि।
जान सक्छ। होइन होइन, यसमा समन्वय हुन्छ। र अहिले त के पनि सुरुवात भइसकेको अवस्था छ भने हरेक महिना जसो तिनटै जिल्लाका सुरक्षाका निकायहरू, प्रमुख जिल्ला अधिकारी होइन, नेपाल प्रहरीका जिल्ला प्रमुख, नेपाल आर्मीका कमान्डर होइन, सशस्त्र प्रहरीका कमान्डर, राष्ट्रिय अनुसन्धान कमान्डरहरू चाहिँ एक भर्सक महिनामा त्यस्तै अवस्था पऱ्यो भने अलि ढिलो पनि होला, नभए महिना दिनमा एकचोटि बसेर चाहिँ सुरक्षाका सम्बन्धमा चाहिँ के के च्यालेन्ज संयुक्त बैठक बसिसकेका छन्।
हजुर, संयुक्त बैठक बस्छ।
अस्ति मात्र पनि हामी बसेका थियौँ। र यस्ता समयमा हामीले कसरी च्यालेन्ज, यहाँले भने त यो त जिल्ला तिनवटा भए पनि नजिकै नजिकै छ नि त होइन, नजिक भएको कारणले गर्दाखेरि यहाँ त्यस कारण चाहिँ हुन्छ,
हो, अन्तर सम्बन्धित छ, कुनै जिल्लाका मान्छे एकै ठाउँमा पनि किनमेल गर्न जान सक्ने स्थिति छ।
छलफल हुन्छ होइन, छलफल हुन्छ र कोअर्डिनेसन त निरन्तर निरन्तर हुन्छ।
अब यी सबै कुराहरूमा प्रहरीको चासो हुन्छ। सबभन्दा एउटा महत्त्वपूर्ण कुरा भनेको जनताको दैनिकीसँग जोडिएको कुरामा दशैं तिहार छठमा अब हरेक पर्वमा खाद्यमा मिसावट हुन्छ, व्यापारीहरूले ठग्ने गर्छन्, सस्तो सेलमा भनेर डेट एक्सपायर भएको कुराहरू पनि बिक्री वितरण गरेको देखिन्छ।
हजुर, गर्छन् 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 गर्छन्,
तर यसमा त्यो नियन्त्रणका लागि प्रहरीको भूमिका पनि देखिँदैन र खास गरी अनुसन्धान गर्ने निकाय, सरकारको नियामक निकाय भन्छ, अर्को निकायले पनि ध्यान दिँदैन, होइन?
ध्यान दिँदैन होइन, ध्यान दिएको छ, अहिले दिएको होइन।
दिएको भए त त्यो अवस्था त हुँदैन थियो होला नि जुन अहिले बजारमा छ।
कस्तो हो भने यसमा सबैको आफ्नो जिम्मेवारी छ होइन। एउटा कुरा उपभोक्ताको पनि जिम्मेवारी छ होइन। अब बेच्ने मान्छेहरू त यहाँ त हामी कहाँ सबभन्दा दुःख लाग्दो कुरो के छ भने पैसाको लागि जे पनि गरिदिने भए होइन, मेरो मलाई पैसा भए पुग्यो, अर्काको ज्यान जाओस्, अर्काको स्वास्थ्यमा चाहिँ जस्तो सुकै असर परोस् मलाई मतलब छैन, मलाई पैसा भए पुग्यो भन्ने जुन मानसिकता हामी नेपालीकै बिचमा छ नि, त्यो सबभन्दा दुःख लाग्दो कुरो छ।
त्यसो भने तपाईँले बुझेको कुरा अब ध्यान दिनुपर्ने कुरा ग्राहकहरूले के हुन सक्छ?
उपभोक्ताले पनि सचेत भएर हेर्नु पर्यो, मैले किनेको सामान साँच्चैकै कमसल छन् कि हो कि होइन, तपाईँलाई डेट एक्सपायर त्यो त देखेको हुन्छ नि, त्यहाँ लेखेकै हुन्छ नि, त्यो पनि हेर्नु पर्यो। मिसावटका छन् भन्ने किसिमको भए पनि यहाँहरूले चाहिँ त्यो कुराहरू नोटिसमा राख्नु पर्यो। अर्को कुरो चाहिँ बढी मूल्यमा लिन्छ भने त्यो पनि नोटिसमा राख्यो। अहिले क्रियाशील भइसकेको छ। यहाँले भने जस्तै जिल्ला प्रशासन कार्यालयले जो यसको नियमन गर्ने निकाय हो, जसले जिम्मेवारी लिएछ, बजारमा हुने कालोबजारीलाई नियन्त्रण गर्ने अनुगमन सुरु भइसकेको छ। करिबन मलाई लाग्छ 10-15 दिन अगाडिदेखि नै अनुगमन कार्य सुरु भइसकेको छ। यसमा प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारीको संयोजनमा एउटा टिम नै छ जसले बजार अनुगमन गर्ने काम गर्छ। प्रहरीको त्यसमा संलग्नता हुन्छ, डाइरेक्ट हाम्रो संलग्नता हुने होइन, हामीले त्यो टिममा बसेर चाहिँ अनुगमन गर्ने हो। त्यो अनुगमन कार्य सुरु भइसकेको छ। आज मात्र पनि एउटा चाहिँ छलफल भइरहेको छ यसै विषयलाई लिएर, जसमा अब बजारमा हुने यस्ता किसिमका विकृतिहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा सरकारवाला पक्षहरू बिचमा चाहिँ छलफल भइरहेको छ, जसले आगामी दिनहरूमा यस्ता काम नहोस् भन्ने हिसाबले चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउँछ।
अन्त्यमा छौँ, काठमाडौँ महानगरपालिका भित्रको सुरक्षाका विषयमा तपाईँले के भन्नुहुन्छ जनतालाई, कसरी विश्वस्त गराउनुहुन्छ कि ढुक्क छन् भनेर?
म के अनुरोध गर्न चाहन्छु भने प्रहरीको दायित्व हो मान्छु, हामीले जिम्मेवारी छ, हामी गर्छौँ, हामी इमान्दारीका साथ त्यो काममा खटेका छौँ, खट्छौँ पनि र भर्खर मात्रै हाम्रो कार्ययोजना सार्वजनिक पनि गऱ्यौँ। तर के भन्न चाहन्छु भने म यहाँहरू पनि आफै पनि सचेत हुनु पर्यो होइन। त्यसका लागि चाहिँ हामीले विभिन्न किसिमका चाहिँ प्रचार पनि गरेका छौँ। सुरक्षाको थ्रेट यहाँहरूलाई हो, त्यस कारण चाहिँ आफू जाँदा रहँदा बस्दा के कस्तो किसिमको चाहिँ सावधान अपनाउनु पर्ने हो, त्यसमा चाहिँ यहाँहरूले पनि विशेष ख्याल गर्नु पर्यो। जस्तै स्न्याचिङका कुराहरू, गरगहनालाई चाहिँ एभोइड गर्ने हो कि वा लगाएको छ भने अलिक सुरक्षित तवरले हिँड्ने हो कि होइन, रातिको समयमा चाहिँ त्यस्ता गरगहना नलगाउने हो कि, आफूसँग कुनै धन सम्पत्ति छ खल्तीमा छ भने अलिक सुरक्षित तवरले त्यसलाई ध्यान दिएर हिँड्ने हो कि, पर्स लिएर बोक्दाखेरि चाहिँ सुरक्षित तवरले हिँड्ने हो कि, घरबाट बाहिर जानुहुन्छ भने घर हामी त भन्दैछौँ नि त, यहाँहरूले घर छोडेर जानुहुन्छ भने हामीलाई जानकारी गराउन, हामी त्यसको जिम्मेवारी लिन्छौँ र हामी निगरानी बढाउँछौँ। त्यस कारणले चाहिँ यहाँहरू पनि सचेत भइदिनुहोस्। प्रहरीले गर्छ, प्रहरीले जिम्मेवारी लिएको छ, दायित्व पुरा गर्छ, तर यहाँ पनि सचेत भइदिनुहोस् र हाम्रा नम्बरहरू यहाँलाई दिएका छौँ होइन, हामीले विभिन्न माध्यमबाट दिएका छौँ। 100 नम्बर यहाँलाई सबभन्दा सजिलो नम्बर हो, जसको माध्यमबाट चाहिँ प्रहरीलाई तुरुन्त खबर गरिदिनुहोस्, हामी परिचालन भएर यहाँको सुरक्षा दिनलाई चाहिँ तयार छौँ। त्यस कारण हस्, धन्यवाद।
समयका लागि धेरै धेरै धन्यवाद।
विशेष म यो माउन्टेन टेलिभिजनलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज यो समय दिनुभयो मलाई। काठमाडौँ प्रहरी परिसर काठमाडौँले, महानगर प्रहरी परिसर काठमाडौँले चाहिँ आफ्ना कुराहरू यहाँ राख्ने मौका दिनुभयो र जनताहरूमाझ पनि केही कुराहरू चाहिँ सुनाउने आग्रह गर्ने जुन समय दिनुभयो त्यसका लागि माउन्टेन परिवारप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि समय दिनुभयो।
हस्, धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ र आजको सन्दर्भमा दशै तिहार, छठ लगायतका नेपालीहरूका ठूला पर्वहरू नजिकै जाँदाखेरि सुरक्षा चुनौतीहरू पनि थपिने गर्दछन् र हरेक वर्ष प्रहरीले यस्ता विशेष चाडपर्वहरूलाई ध्यानमा राखेर विशेष सुरक्षा रणनीति पनि अपनाउँदै आएको छ र यस वर्ष पनि आजकै दिनदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाभित्र पनि यस्ता आपराधिक गतिविधि नहुन् भनेर प्रहरीले आफ्नो यी चाडपर्वमा ल्याएको विशेष रणनीति अनुसार आफ्नो प्रहरी संयन्त्र परिचालन आजकै दिनदेखि गरेको छ। काठमाडौँ महानगरपालिकाभित्र आपराधिक गतिविधि हुन नदिनका लागि के भइराखेको छ भनेर महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख बसन्त लामासँग आजको सन्दर्भमा कुराकानी गरिराखेका थियौँ। यसभन्दा अघि देशभरका विभिन्न क्षेत्रमा सुरक्षाप्रति आम जनताको चासो के छ र प्रहरी प्रशासनले सुरक्षालाई कसरी व्यवस्थित गर्ने तयारी गरेको छ भनेर यहाँलाई विभिन्न क्षेत्रसँग पनि जोडेका थियौँ। आजको सन्दर्भबाट सबै बिदा हुन्छौँ। नमस्ते। हस्, धन्यवाद।